पोखरा विमानस्थलबारे अनुसन्धान गर्न अख्तियारलाई लेखा समितिको निर्देशन। अध्यागमनबाट सरुवा भएकै दिन अख्तियारको नियन्त्रणमा परे सहसचिव तीर्थ भट्टराई। मानव तस्करी गिरोहसँग विमानस्थल अध्यागमनका प्रमुखको साठगाँठ। सहकार्य गरेर अगाडि बढ्न रासपालाई राजावादीको प्रस्ताव। नवराज सुवेदीको पत्रमा रासपाले छलफल नै नगर्ने, जवाफ पनि नदिने। नेपाल विद्युत प्राधिकरणले भारतमा सुरु गर्यो विद्युत निर्यात। तिनकुनेमा भएको प्रदूषणको अनुसन्धान सकियो। दुर्गा प्रसाई सहित 8 जना माथि ज्यान सम्बन्धी अभियोग सिफारिस। 500 र 1000 का नयाँ नोट छपाई गर्ने नवनियुक्त गभर्नरको निर्णय। रवि लामिछानेको मुद्दाको सुनवाई हिजो पनि स्थगित। राजेन्द्र लिङदेलको प्रतिवेदनले पोखरा एयरपोर्ट बन्द गरौं भन्छ भट्टराई। पोखरा विमानस्थलमा भ्रष्टाचारको टेलर हेरियो, फिल्म भैरहवा हेर्नुपर्छ भन्छन् एकीकृत समाजवादीका सांसद प्रेम आले। समितिको नेतृत्व भागबण्डाबाट भएको हो भन्दै आफ्नै नेतासँग गएर कुरा गर्न माओवादीलाई कंग्रेसको जवाब। पोखरा विमानस्थल निर्माणमा धेरै आर्थिक अनियमितता भएको कंग्रेस सांसद केसीको भनाई। उद्योगी व्यवसायीसँग डेडिकेट र ट्रङ्क लाइनको बक्यौदा छिट्टै उठाउने ऊर्जा मन्त्री खड्काको दावी। नयाँ बजेट आउँदा तलब बढ्ने आशामा सरकारी कर्मचारी, लेखाजोखा गर्दै अर्थ मन्त्रालय। पूर्व राजा ज्ञानेन्द्र शाह र काठमाडौँका मेयर बालेन शाहबीच भेटघाट भएको चर्चा। एमाले सांसद बास्कोटा भन्छन् पोखरा विमानस्थलबारे उपसमितिको प्रतिवेदनमा आफ्नो फरक मत छैन। राप्रपा युवा संगठनका संयोजक केसीलाई रिहा गर्न सर्वोच्चको आदेश। सरकारले ल्याएको भूमि सम्बन्धी विधेयकप्रति मोर्चाको असहमति। विद्यालय शिक्षा विधेयक टुङ्गोमा पुर्याउन गम्भीर भएको शिक्षा मन्त्री पन्तको दावी। सार्वजनिक हितमा दिएको अभिव्यक्तिले अवहेलना नहुने भन्दै सर्वोच्चलाई गगन थापाको जवाफ। हिमाली क्षेत्रमै सरदरभन्दा बढी वर्षाको संकेत चिन्ताजनक भएको मनसुन प्रक्षेपण। संसदीय समितिमा माओवादी सांसदले बोल्दै गरेको बाइक फालेपछि के भयो हेर्नुहोस् आजको समाचारमा। निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले विद्यालय शिक्षा विधेयकको प्रतिवेदनको कमजोरी औल्याइन्। आन्दोलनको बल र दलको दबावमा ऐन नबन्ने सांसद सुमना श्रेष्ठको भनाई। मोडल तथा अभिनेत्री कविता नेपालीले गरिन् 24 घण्टाभित्र सगरमाथा र लोत्से हिमालको आरोहण। भैरहवा विमानस्थल अध्ययन उपसमितिमा नराखेको प्रति माओवादीको आपत्ति। लमजुङमा तरुण दलको खुकुरी काण्डमा ज्यान मार्ने उद्योगमा 4 जना विरुद्ध पक्राउ पुर्जी जारी। सार्वजनिक रूपमा टिप्पणी भइरहेका व्यक्तिलाई संयोजक बनाइएको भनेपछि मन्जु खाँडको आपत्ति। पूर्व गभर्नर चिरञ्जीवी नेपाल भन्छन् बाफिया विधेयक जस्ताको तस्तै पास भए बैंकमा अझै पैसा थुप्रिन्छ। चुरोट र रक्सीमा कर नबढाउन कंग्रेस सांसद मिश्रको माग। विकास बैंकहरूलाई सरकारले गरेको वर्गीकरण ठिक नभएको डेभलपमेन्ट एसोसिएसन नेपालका उपाध्यक्ष दिनेश थकालीको भनाई। बैंक तथा वित्तीय संस्थाका सञ्चालक बन्नको लागि उमेर हद नराख्न परिसंघ नेपालका उपाध्यक्ष पौडेलको प्रस्ताव। सम्पत्ति शुद्धिकरणको मामिलामा ग्रे लिस्टमा परेको नेपालमा शंकास्पद कारोबार तथा गतिविधि झनै बढेका एक अध्ययनको प्रतिवेदन। सिमराबाट बुद्ध एयरको विमानमा काठमाडौँ आउँदै गर्दा बाटोमै बिलाइन बिरामी महिला विपदमा परेको एक सातापछि घोडाले पुर्याउँदैछ तिलगाउँमा राहत। नेपालमा आधाभन्दा बढी गर्भधारणा अनिश्चित भएको एक अध्ययनको प्रतिवेदन। हुँदै नभएको लोड सेडिङ भयो भन्दै विदेशबाट फोन गरेर दुःख दिए भन्छन् ऊर्जा मन्त्री खड्का। बेथाले छटपटिएकी महिलालाई बाटैमा सुत्केरी गराउने जवानलाई आइजिपीको पुरस्कार। कराते खेलाडी कुन्साङ तोसेप शेर्पाले गरिन् सगरमाथा आरोहण। नेपाली सिनेमा गाउँ आएको बाटो बेलायतका हलहरूमा लाग्ने। लोत्से हिमाल आरोहण गरी फर्कने क्रममा भारतीय आरोहीको मृत्यु। जलविद्युत आयोजनामा बाढीको पूर्व सूचना दिने प्रणाली विकास गर्न सम्झौता। 10 महिनामा 10,000 इभी आयात। निर्यातमा कीर्तिमान 10 महिनामै 2 खर्ब 18 अर्बको निर्यात। सुरुमा वात्तै बढेर अन्त्यमा घट्यो सेयर बजार। बी डिभिजन लिगमा मध्यपुर र च्यासल युथ क्लब विजयी। सार्कको सार्थकता समाप्त भइसकेको भाजपाका नेता विजय जोलीको भनाई। गाजामा भोकमरीले ज्यान गुमाउँदै हजारौं शिशुहरू। छत्तीसगढ मुठभेडमा 26 माओवादी मारिएको भारतीय प्रहरीको दावी। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा 175 अर्ब अमेरिकी डलरको मिसाइल प्रतिरक्षा प्रणालीको घोषणा। र स्वास्थ्य जानकारीमा युरिक एसिडमा के खाने के नखाने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल जेठ महिनाको 8 गते बिहिबार, इस्वी सम्वत मे 22 2025। आज अन्तर्राष्ट्रिय जैविक विविधता दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्ना गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ पोखरा विमानस्थल सम्बन्धी प्रसङ्गबाट। सार्वजनिक लेखा समितिले पोखरा विमानस्थल निर्माणमा भ्रष्टाचार भएको निष्कर्षसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुसन्धान गर्न निर्देशन दिने निर्णय गरेको छ। करिब 4.5 घण्टा लामो छलफलपछि लेखा समितिका सभापति ऋषिकेश पोखरेलले राजेन्द्र लिङदेन नेतृत्वको उपसमितिको प्रतिवेदन उक्त उपसमितिमा रहेका गोकुल बास्कोटा र तारा लामाको पूरक मत सहितको प्रतिवेदन ग्रहण गरेर त्यसलाई समेत अख्तियारमा पठाउने निर्णय गरेको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, प्रतिवेदनमा भएका विषयवस्तुहरू हेर्दा 15वटा मूलभूत प्रश्नहरू अगाडि सारेको देखिन्छ। यी प्रश्नहरूलाई निर्णयको रूपमा समावेश गरेर हामी अख्तियार पठाउने निर्णय गरेका छौँ। लेखा समितिमा निर्णय हुनु अघि सांसदहरूले प्रतिवेदनलाई ग्रहण गर्ने तरिका, लेखा समितिको नेतृत्व र अरू कार्यशैलीका बारेमा पटक पटक विवाद र नोकझोक भइरहेको थियो। गृह मन्त्रालयका सहसचिव तीर्थ भट्टराईलाई अख्तियारले नियन्त्रणमा लिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनमा रेड हान्न गएको अख्तियारको टोलीले भट्टराईलाई नियन्त्रणमा लिएको हो। गृहमन्त्री रमेश लेखकले भट्टराईलाई मंगलबार मात्र मन्त्रालय तान्नु भएको थियो। उहाँले रमना भने लिइसक्नु भएको थिएन। भिजिट भिसामा सेटिङ गरेर रकम असुल्ने गरेको लगायतको सूचनाका आधारमा अख्तियारले अध्यागमन कार्यालयमा छापा मारेको बताइएको छ। अख्तियारको अनुसन्धान टोलीले कार्यालयबाट महत्त्वपूर्ण कागजात समेत बरामद गरेको बताइएको छ। यसअघि एलडिओ हुँदा पनि भट्टराईमाथि भ्रष्टाचारको मुद्दा लागेको थियो। उहाँमाथि करिब एक दशक अगाडि नै भ्रष्टाचारको मुद्दा दायर भएको थियो। भूकम्प पीडितलाई बाँड्न तिरपाल खरिद गर्दा अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 19 माघ 2072मा काठमाडौँ जिल्ला विकास समितिका तत्कालीन स्थानीय विकास अधिकारी भट्टराई लगायत 6 जनाले मुद्दा दायर गरेको थियो। अख्तियारले त्यतिबेला विपद र त्यसपछिको मानवीय सङ्कटको बेलामा समेत बदनियत राखी तिरपाल खरिद गरेको आरोप लगाएको छ। हुन पनि उहाँले भन्सार छुटमा ल्याएको तिरपाल महँगो मूल्यमा खरिद गर्नुभएको थियो। उहाँमाथि सोझै बजारबाट तिरपाल खरिद गरेको जीविसले त्यसको गुणस्तर परीक्षण नगरेको भेटिएको थियो। पछि विशेष अदालतले सफाई दिएपछि उहाँ निजामती सेवामा फर्किनु भएको थियो। त्यही बीचमा असार 2077मा उहाँ आन्तरिक प्रतिस्पर्धाबाट सहसचिवमा बढुवा हुनुभएको थियो। बढुवापछि पनि उहाँ आकर्षक कार्यालयमा पोस्टिङ भइरहनु भएको थियो। संवैधानिक राज संस्था र सनातन हिन्दू अधिराज्यसहित बहुदलीय प्रजातन्त्र पुनर्स्थापनाका लागि गठित संयुक्त आन्दोलन समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई सहकार्यको प्रस्ताव गरेको छ। समितिका संयोजक नवराज सुवेदीले रासपाका कार्यवाहक सभापति डिपी अर्याललाई पत्र लेखेर सहकार्यको प्रस्ताव गर्नुभएको हो। रासपाको मूल सैद्धान्तिक चिन्तन र वर्तमान व्यवस्थाप्रतिको आलोचनालाई दृष्टिगत गरेर आन्दोलनमा सहकार्य गर्न प्रस्ताव गरेको पत्रमा सुवेदीले उल्लेख गर्नुभएको छ। सुवेदीले वर्तमान व्यवस्थामा रासपा सभापति रवि लामिछानेले निष्पक्ष न्याय पाउन नसकिने भन्दै शङ्का व्यक्त गरेको छ। राज्यका प्रमुख संवैधानिक तथा आङ्गिक अङ्गहरू दलीय हस्तक्षेप र दलीयकरणको गम्भीर शिकार बनिरहेको सन्दर्भमा यस व्यवस्थाबाट तपाईँहरू पनि सन्तुष्ट हुनुहुन्न भन्ने हाम्रो बुझाइ छ, रासपालाई लेखिएको पत्रमा भनिएको छ। चरम दलीयकरण र अव्यवस्थाको अन्त्य गर्न राज संस्थाको पक्षमा हुने आन्दोलनमा साथ दिन अनुरोध गरिएको छ। सुवेदी नेतृत्वमा रहेको समितिले आगामी जेठ 15 गतेदेखि देशव्यापी आन्दोलन गर्ने जनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राजसंस्था पुनर्स्थापनाका लागि हुन लागेको संयुक्त जनआन्दोलनमा संलग्न नहुने जनाएको छ। पार्टीका कार्यवाहक सभापति डिपी अर्यालले उक्त आन्दोलनपछि रासपाको नैतिक समर्थन वा ऐक्यबद्धता पनि नरहने स्पष्ट पार्नु भएको हो। संयुक्त जनआन्दोलन समितिका तर्फबाट कार्यवाहक सभापति डिपी अर्याललाई सम्बोधन गर्दै लेखेको पत्र मंगलबार रासपा कार्यालयमा पुगेको थियो। अर्यालले आफूहरूलाई राप्रपाका एकजना केन्द्रीय सदस्यको फोन आएको स्वीकार गर्नुभएको छ। नवराज सुवेदीले फोन गर्नुभएको होइन, राप्रपाका एक केन्द्रीय सदस्यले फोन गरेर एउटा चिठी दिनु छ भन्नुभयो। मैले पार्टी कार्यालय छोड्न भनेको थिएँ, पत्र मैले पाइसकेको छु, तर उहाँहरूले गर्ने भनेको आन्दोलनमा हाम्रो कुनै पनि संलग्नता र सहकार्य हुँदैन, अर्यालले भन्नुभएको छ। उहाँले उक्त पत्रका विषयमा पार्टीभित्र कुनै सहकार्य र बहस समेत पनि नहुने बताउनु भएको छ। अर्याललाई पठाएको पत्रमा सुवेदीले रासपा सभापति रवि लामिछानेले यो व्यवस्थामा आफूले निष्पक्ष न्याय पाउनेमा शङ्का व्यक्त गरेको तथा रासपा यो व्यवस्थाप्रति असन्तुष्ट रहेको आफ्नो बुझाइरहेको उल्लेख गरेका छन्। यस विषयमा प्रश्न गर्दा अर्यालले जवाफ दिनुभयो, त्यो उहाँहरूको बुझाइ होला, त्यसमा हाम्रो केही गुनासो छैन। हाम्रो दृष्टिकोण के छ भन्ने अरूले भनिदिनु पर्ने कुरा होइन। उहाँहरूको बुझाइलाई हामी सम्मान गर्छौँ, तर यो कार्यक्रममा हाम्रो कुनै पनि किसिमको आबद्धता वा सरोकार रहँदैन। उहाँले राजसभाभित्र अहिले राजसंस्थाको बहस नै नरहेको दावी गर्नुभएको छ। पार्टीमा यो विषयमा कुनै इस्यु पनि छैन, केही अमुक नेताहरूले चाहेर हुने कुरा पनि होइन। पार्टीमा बहस छलफल हुनुपर्छ, त्यस्तो केही भएको छैन, अर्यालले भन्नुभयो। अर्यालले पत्रको जवाफ दिइरहनु पर्ने आवश्यकता नरहेको समेत बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणले भारतमा विद्युत निर्यात सुरु गरेको जानकारी दिएको छ। शनिबार रातिबाट भारतमा विद्युत निर्यात सुरु भएको प्राधिकरणका प्रवक्ता राजाभाइ शिल्पकारले जानकारी दिनुभएको छ। शनिबार राति 200 मेगावाट विद्युत निर्यात भएकोमा त्यसपछिका दिनमा 150 मेगावाटभन्दा बढी निर्यात भइरहेको उहाँले बताउनु भएको छ। केही दिनको वर्षासँगै नदीमा पानीको बहाव बढेपछि बिजुली उत्पादन बढेकाले प्राधिकरणले विद्युत निर्यात गर्न थालेको हो। भारतबाट महँगो मूल्यमा किनेर सस्तोमा ग्राहकलाई बिक्री गर्दा दैनिक रूपमा ठूलो घाटा बिहोरिरहेको प्राधिकरणलाई यो सँगै राहत मिलेको छ। नेपालका नदीहरूमा पानीको बहाव बढेसँगै नेपालको पिक लोडमा हुने मागकै हाराहारीमा विद्युत उत्पादन भइरहेको प्रवक्ता शिल्पकारले जानकारी दिनुभएको छ। अहिले पिक समयमा 1950 मेगावाट विद्युतको माग छ। नेपालका आयोजनाहरूबाट 1925 मेगावाट हाराहारीमा विद्युत उत्पादन भइरहेको उहाँले बताउनु भएको छ। पिक डिमान्ड भएको समय र दिनमा भने अझै पनि भारतबाट विद्युत आयात भइरहेको छ। मंगलबार मात्र भारतबाट 278 मेगावाट विद्युत आयात भएको उहाँले बताउनु भएको छ। यो वर्षको सुक्खायाममा नेपालले 1000 मेगावाटसम्म विद्युत भारतबाट आयात गरेको थियो। बर्खाको बेलामा नेपालले विद्युत निर्यात गर्दै आएको छ। गत वर्षदेखि नेपालले आयात गरेको भन्दा निर्यात गरेको विद्युतको परिमाण बढी भएको थियो। यसैबीच ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपालले आन्तरिक माग पूरा गरेपछि भारततर्फ विद्युत निर्यात गर्न सुरु गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिको बुधबार बसेको बैठकमा बोल्दै मन्त्री खड्काले यस्तो बताउनु भएको हो। अहिले उत्पादन बढेपछि सर्वसाधारण र उद्योगहरूलाई समेत पर्याप्त बिजुली आपूर्ति भइरहेको उहाँले बताउनु भएको छ। साथै ऊर्जा मन्त्री खड्काले व्यवसायीहरूसँग लिनुपर्ने डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउन काम छिट्टै सुरु हुने पनि बताउनुभयो। पूर्वाधार विकास समितिको बुधबारको बैठकमा बस्दै मन्त्री खड्काले यस्तो बताउनु भएको हो। उहाँले मन्त्री परिषदले लाल आयोगलाई आधार मानेर टीओडी मिटरको आधारमा तत्काल पैसा उठाउने निर्देशन दिएको र त्यही निर्देशन बमोजिम मन्त्रालयले प्राधिकरणलाई सहयोग पुर्याउने गरी कमिटी गठन गरेपछि त्यसका विरुद्ध मुद्दा परेर बीचमै रोकिएको बताउनु भएको छ। उहाँले अहिले केही आवश्यक कुराहरू संशोधन गरेर तत्काल बक्यौता उठाउने भनेर प्राधिकरणले काम अगाडि बढाइरहेको जानकारी दिनुभएको छ। केही दिनभित्रै बक्यौता उठाउने काम सुरु हुने पनि उहाँले दावी गर्नुभयो। मन्त्री खड्काले विषयवस्तुमा बढी केन्द्रित रहेर काम अगाडि बढाउन समितिलाई आग्रह पनि गर्नुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा चैत्र 15 गते काठमाडौँमा भएको प्रदर्शनका क्रममा भएको अवाञ्छित गतिविधि सम्बन्धी अनुसन्धान प्रहरीले पूरा गरेको छ। काठमाडौँ प्रहरीले अनुसन्धान सम्पन्न गरी प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाउने तयारी गरिरहेको छ। सो घटनामा मेडिकल व्यवसायी दुर्गा परसाई सहित 8 जना विरुद्ध ज्यान मार्ने अभियोग लगाउनु पर्ने राय प्रहरीको छ। दुर्गा परसाई र नवराज सुवेदीको नेतृत्वमा भएको प्रदर्शनमा भाग लिने केही व्यक्तिहरूले आगजनी गरेका थिए, जसका कारण सुनौलो इन्द्रेणी बचत तथा ऋण सहकारी संस्थाको भवन पूर्ण रूपमा जलेर नष्ट भएको थियो। उक्त आगलागीमा परी पत्रकार सुरेश रजकको मृत्यु भएको थियो। रामेछापका सरोज गौतम, अछामका गोकर्ण शाही र दुर्गा परसाई सहित 8 जनालाई ज्यान मार्ने कसुरमा अभियुक्त बनाउने प्रस्ताव प्रहरीको छ। अनुसन्धान अधिकारीहरूले प्रतिवेदन अन्तिम चरणमा पुर्याएको दावी गरेका छन्। प्रहरीको प्रतिवेदनमा कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, राज्य विरुद्धको अपराध, आपराधिक उपद्रव र सङ्गठित अपराध जस्ता मुद्दाहरूमा अभियोजन गर्नुपर्ने उल्लेख छ। तिनकुने घटनामा संलग्न भई पक्राउ परेका मध्ये 26 जना राज्य विरुद्धको कसुरमा र 27 जना आपराधिक उपद्रवमा हिरासतमा रहेका छन्। बाँकी केही अभियुक्तहरू भने थुनापछि हाजिर जवानीमा रिहा भएका छन्। नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर डाक्टर विश्वनाथ पौडेलले पदभार ग्रहण गर्नुभएको छ। बुधबार प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत समक्ष शपथ लिएपछि नवनियुक्त गभर्नर पौडेल बालुवाटार स्थित राष्ट्र बैंकको कार्यालय पुगेर पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै गभर्नर पौडेलले सरकारले ल्याउने बजेट कार्यान्वयनका लागि सोही अनुरूप मौद्रिक नीति तर्जुमा गर्ने बताउनुभयो। मुलुकको आर्थिक गतिविधिलाई चलायमान बनाउनका लागि सबैसँग समन्वय गरेर आफू अगाडि बढ्ने उहाँले स्पष्ट पार्नु भएको छ। पौडेलले बैंकका कार्यकारी निर्देशक गुणाकर भट्टले दिएको राजीनामा आन्तरिक विषय भएको उल्लेख गर्नुभयो। पदभारपछि गभर्नर पौडेलले 500 र 1000का नोट छपाई गर्ने निर्णय गर्नुभएको छ। सरकारले मंगलबार नेपाल राष्ट्र बैंकको गभर्नरमा डाक्टर पौडेललाई नियुक्त गरेको थियो। यस अगाडिका गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल चैत्र 24 गते नै सकिसकेको छ। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले आफ्नो कार्यकालमा पोखरा विमानस्थलमा कुनै अनियमितता भएको अख्तियारले छानबिन गरेको खण्डमा आफू बयान दिन जाने बताउनु भएको छ। बुधबारको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आवश्यक छानबिन गरिकन यथार्थ विवरण अख्तियारले पनि समितिमा पठाउन जरुरी रहेको बताउनु भएको छ। उहाँले आवश्यक कारबाही गर्न पछि हट्न नहुने पनि बताउनुभयो। निर्णयको प्रक्रियामा आफ्नो पार्टीको कोही संलग्न भएको भए कारबाहीको दायरामा आउने प्रतिबद्धता पनि जनाउनु भएको छ। सांसद भट्टराईले कसैलाई लुकाउन छिपाउन कसैले पनि नखोजेको स्पष्ट पार्नुभयो। सार्वजनिक लेखा समितिले पोखरा विमानस्थलको अध्ययन गर्न गठित गरेको राजेन्द्र लिङ्गदेल संयोजक रहेको उपसमितिको प्रतिवेदनले विमानस्थल बन्द गर्न भनेको बताउनुभयो। लेखा समितिको बुधबारको बैठकमा सांसद भट्टराईले भन्नुभयो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई बदनाम गरियो। उहाँले लिङ्गदेललाई भन्नुभयो, तपाईँको प्रतिवेदनको यो भाषाले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्ट बन्द गर्ने भन्छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन गर्न योग्य बनाएर मात्रै चलाउने भनेर लेखेको कुराले हाल उक्त विमानस्थल बन्द गर्ने भनेको भट्टराईले बताउनु भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई आरोपित गर्ने कार्य भएको भन्दै उहाँले आपत्ति जनाउनु भएको छ। उपसमितिले विमानस्थल सञ्चालन कसरी गर्ने भन्ने विषयमा सुझाव दिनुपर्नेमा त्यसो हुन नसकेको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय गौरवको परियोजनालाई बदनाम गरिरहेका छौँ, अन्तर्राष्ट्रिय मिडियाले कभर गरिरहेको छ, यही त खोजिरहेको थियो। पोखरा भैरवा विमानस्थलमा यस्तै किचल होस् भन्ने कतिपयले खोजिरहेका थिए, उहाँले भन्नुभयो। यी विमानस्थल निर्माणमा एमालेका कोही पनि संलग्न भए कारबाहीको दायरामा आउने र आफू पनि त्यसमा तयार रहेको उहाँले बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका सांसद प्रेम कुमार आलेले पोखरा क्षेत्रीय विमानस्थल निर्माणका क्रममा 10 अर्बभन्दा बढी रकम वार्ताबाट भ्रष्टाचार भएको बताउनु भएको छ। बुधबारको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले पोखरा विमानस्थलको फ्लाइट प्रोसिडर डिजाइन माग्दा 2022 नोभेम्बरको मात्र उपलब्ध गराइएको बताउनु भएको छ। उहाँले ट्याक्सको बारेमा डकुमेन्ट माग्दा अर्थ मन्त्रालयबाट डकुमेन्ट नपाएको गुनासो गर्नुभयो। सार्वजनिक लेखा समिति कमजोर भएको त होइन भन्दै प्रश्न पनि गर्नुभएको छ। 145 मिलियनमा बन्ने एयरपोर्ट रातारात 216 मिलियन पुर्याएको बताउँदै 71 मिलियन रकम खुलमखुला भ्रष्टाचार भएको बताउनुभयो। सांसद आलेले भ्रष्टाचारको टेलर पोखरा विमानस्थलमा देखिएको र अब त्यसको फिल्म भैरवमा हेर्नुपर्ने बताउनु भएको छ।
नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले सार्वजनिक लेखा समितिको सभापतिको विषयलाई लिएर नगिजोल्न नेकपा माओवादी केन्द्रसँग आग्रह गर्नुभएको छ। तत्कालीन समयमा नेकपा एमाले प्रतिपक्षमा रहेको र सोही अनुसार शीर्ष नेतृत्वबाट समितिको बाँडफाँड गर्दा एमालेको भागमा परेको भन्दै सभापतिको विषयलाई लिएर नगिजोल्न आग्रह गर्नुभएको हो। उहाँले समितिमा आएर सधैँ गिजोलिरहनुभन्दा आफ्नो शीर्षस्थ नेताहरूसँग गएर कुरा गर्न आग्रह गर्नुभएको छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार सार्वजनिक लेखा समितिको सभापति विपक्षीलाई नै दिने अभ्यास भएको बताउनुभयो। उहाँले यस विषयलाई लिएर सधैँ सभापतिलाई दोषारोपण गरिरहन नहुने स्पष्ट पार्नु भएको छ। प्रमुख सचेतक घिमिरेले शीर्ष नेतृत्व तहमा कुरा गरेर बदल्नुपर्छ भने सभापति बदल्न कुनै कठिनाई नरहेको पनि स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले पोखरा क्षेत्रीय विमानस्थल निर्माणका क्रममा धेरै आर्थिक अनियमितता भएको बताउनु भएको छ। बुधबारको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विमानस्थल निर्माणमा सम्पूर्ण रूपबाट भ्रष्टाचार भएको उल्लेख गर्नु भएको छ। उहाँले महँगो ब्याज दरमा ल्याइएको ऋण नेपाली जनताको थाप्लोमा बोकाएर चुपचाप बस्ने परम्परा स्थापित गर्न नहुने स्पष्ट पार्नुभयो। उहाँले निर्माणको जिम्मा देशसँग नभई छिमेकी देशको ठेकेदार कम्पनीसँग सम्झौता भएकाले कोही रिसाउँछ भनेर प्रतिवेदनमा भ्रष्टाचारको कुरा लुकाउन नमिल्ने बताउनु भएको छ। उहाँले ठेकेदार कम्पनीको सम्झौतामा अनियमितता, आर्थिक घोटाला भएको बारे स्थलगत अध्ययन गरेर दिएको निर्देशन अनुसार नै प्रतिवेदन आएको बताउनु भएको छ। प्रतिवेदनलाई पूरक मतसहित अख्तियारमा पठाउने काम गर्नुपर्ने पनि बताउनुभयो। आर्थिक वर्ष 2082-83 को बजेट आउन एक साता बाँकी छँदा सर्वसाधारणदेखि कर्मचारी, उद्योगी र व्यवसायीहरूसम्मले त्यसप्रति विभिन्न खालका चासो र अपेक्षाहरू व्यक्त गरिरहेका छन्। बजार मूल्य लगायतलाई प्रभावित गर्ने भएर खास गरी निजामती कर्मचारीहरूको तलब भत्ताका विषयमा बजेटले के बोल्छ भन्नेमा धेरैको चासो देखिन्छ। निजामती कर्मचारीका संगठनहरूले तलब र भत्ता वृद्धि लगायतका विषयमा अर्थमन्त्रीलाई ज्ञापनपत्र बुझाउँदै औपचारिक ध्यानाकर्षण पनि गराइसकेका छन्। तलब प्रत्येक 3 वर्षमा पुनरावलोकन गर्नुपर्ने व्यवस्था रहेकोमा सरकार अथवा अर्थ मन्त्रालयले भने बढाइने वा नबढाइने बारे सार्वजनिक रूपमा केही बोलिसकेको छैन। निजामती सेवा ऐन 2049 अनुसार सरकारले प्रत्येक 3 वर्षमा तलब भत्ता पुनरावलोकन गर्नुपर्ने व्यवस्था छ। ऐनको दफा 27 को उपदफा 1 को क अनुसार निजामती कर्मचारीको तलब भत्ता तथा अन्य सुविधा पुनरावलोकन गर्नका लागि अर्थ मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयका सचिव सदस्य रहने गरी सरकारका मुख्य सचिवको अध्यक्षतामा पुनरावलोकन समिति गठन गर्ने व्यवस्था छ। उक्त समितिले प्रत्येक वर्ष उपभोक्ता मूल्य सूचीका आधारमा महँगी भत्ता निर्धारण गरी नेपाल सरकार समक्ष सिफारिस गर्छ। सो समितिले प्रत्येक 3 वर्षमा राजस्व वृद्धि दर, कुल दरबन्दी संख्या र विगत 3 वर्षमा मूल्य सूचीका आधारमा प्रदान गरिएको महँगी भत्ता समेतलाई आधार बनाई तलब भत्ता तथा अन्य सुविधा पुनरावलोकन गर्नेछ भन्ने ऐनमा उल्लेख गरिएको छ। समितिले आवश्यकता अनुसार उपसमिति गठन गर्न र सम्बन्धित क्षेत्रका विशेषज्ञ वा सरोकारहरूबाट सुझाव लिन पाउने व्यवस्था छ। नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष भवानी नेउपाने दाहालले अर्थमन्त्री विष्णु पौडेललाई भेटी आफूहरूले न्यूनतम तलबमा वृद्धिका साथै अन्य सेवा सुविधा हेर्न पनि ध्यानाकर्षण गराएको बताउनु भएको छ। अर्थमन्त्रीज्यूले राज्यको धुकुडी हेरेर के गर्न सकिन्छ त्यसबारे विचार गरौँला भन्नुभएको छ। यसपालि विचार गर्नुपर्ने समय हो भन्ने संकेत गर्नुभयो। बीबीसी न्युज नेपालीसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, आम्दानी र बजार भाउ हेरेर पुनरावलोकन गर्नुपर्ने हो, केही न केही पक्कै होला भन्नेमा हामी आशावादी छौँ। राज्यले हाल दिँदै आएको तलब सुविधाले जनजीविका धान्न गाह्रो भएको निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको अर्थ मन्त्रालय स्थित विभागीय समितिका अध्यक्ष सूर्यबहादुर कुँवरले बताउनु भएको छ। उहाँका अनुसार लगानी बाहेक राज्यका अरू आन्तरिक र बाह्य परिसूचकहरू सकारात्मक देखिएका बेला बढाउनु पर्छ भनेर माग गरिएको हो। अर्थतन्त्रका परिसूचकहरू सकारात्मक हुँदा विगतमा 3 वर्ष नकुरी बीचमै सरकारले बढाएका उदाहरणहरू पनि रहेको उहाँले सुनाउनु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह र मेयर बालेन शाहबीच भेटवार्ता भएको भन्ने समाचार बाहिरिएको छ। ज्ञानेन्द्र शाह र बालेन शाहबीच 1 घण्टा राष्ट्रहितका विषयमा केन्द्रित रहेर संवाद भएको बताइएको छ। राष्ट्र, जनता र स्वाभिमानको सेवामा समर्पित उक्त भेटलाई ऐतिहासिक बनोस्, नयाँ पुस्ता र गौरवशाली इतिहासको बीचमा संवाद राष्ट्र पुनर्निर्माणको दिशामा एक महत्त्वपूर्ण सङ्केत बनोस्। हाल पोर्चुगलमा बसेर राजावादीको पक्षमा गतिविधि गर्दै आएका रमेश राज बास्तोलाले फेसबुकमा लेखेका छन्। पोर्चुगलका लागि पर्यटन प्रवर्धक रहँदा उनले पूर्व राजाको प्रचारमा सरकारी लेटर हेड नै प्रयोग गरेपछि पदमुक्त भएका थिए। उनी बास्तोलाले बुधबार सामाजिक सञ्जाल फेसबुकमा पूर्व राजा र बालेन शाहबीच भेटवार्ता भएको अपुष्ट सूचना पोस्ट गरेका हुन्। उनी मात्र होइन, सामाजिक सञ्जालमा धेरैले दुई शाहबीच भेटघाट भएको दावीका पोस्टहरू गरिरहेका छन्। तर पूर्व राजा निकट स्रोत र बालेन शाह निकट स्रोत दुवैले भेटवार्ता भएको विषय भने अस्वीकार गरिरहेका छन्। पूर्व राजाका निजी सचिव सागर तिमिल्सिनाले आफूलाई भेटबारे कुनै जानकारी नभएको रातो पार्टीलाई बताउनुभयो। उहाँले भन्नुभयो, भेटबारे मलाई कुनै जानकारी छैन। यस्तै पूर्व राजाको संवाद सचिवालयले पनि पूर्व राजाको विषयमा अनेक कुरा आइरहे पनि सत्यता निकै टाढा रहेको बताउनुभयो। तीनकुनेमा प्रदर्शन हुँदा समेत पूर्व राजालाई जोड्ने काम भएको उल्लेख गर्दै सचिवालयले अहिले पनि अनावश्यक भ्रम सिर्जनाको प्रयास गरिरहेको बताउनु भएको छ। त्यस्तै बालेन शाहको सचिवालयले समेत भेट भएको विषयलाई खण्डन गरेको छ।
नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन उपसमितिको प्रतिवेदन अपुरो रहेको बताउनु भएको छ। बुधबारको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले प्रतिवेदनमा आफ्नो फरक मत नभई पूरक मत भएको स्पष्ट पार्नुभयो। मेरो फरक मत होइन, एक प्रकारले भन्दा पूरक मत हो। पूरक मत के हो भने यो प्रतिवेदनको विषयमा मेहनत भएको छ। सांसद बास्कोटाले भन्नुभयो, तर त्यसका केही चिजहरूमा मेरो अलिकति पुगेन भन्ने छ। हामीले जति तथ्याङ्क पत्ता लगाउन सक्यौँ त्यो तथ्याङ्कहरू त्यसरी गएन। विमानस्थलको सम्झौता, ह्याङओभर, चाबी हस्तान्तरण बारे पनि अध्ययन जरुरी रहेको बताउँदै उहाँले छानबिन हुनुपर्ने बताउनु भएको छ। यो विषयमा छानबिन हुनुपर्छ, तर छानबिन के पत्ता लगाउने भनेर गर्ने भन्दा पनि के रहेछ भनेर गर्नुपर्छ। यसमा आएका कुराहरू संयोजकज्यूले प्रतिवेदन बुझाएकै दिन मिडियाका साथीलाई सोध्नु भएको थियो। यसमा सबै छ तर केही पनि छैन। त्यो भनेको अर्थात् यो अपुरो हो, अझ राम्रोसँग जानुपर्छ भन्ने मेरो मत हो, उहाँले भन्नुभयो। सर्वोच्च अदालतले राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनका केन्द्रीय संयोजक अधिवक्ता सुजित केसीलाई रिहा गर्न आदेश दिएको छ। सामाजिक सञ्जालमा लेखेकै आधारमा केसीलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै परेको बन्दी प्रत्यक्षीकरण रिटमा न्यायाधीशद्वय बालकृष्ण ढकाल र नित्यानन्द पाण्डेको इजलासले केसीलाई रिहा गर्ने आदेश गरेको हो। सरकारले गैरकानुनी थुनामा राखिएको दावीसहित सर्वोच्च अदालतमा अधिवक्ता राजकुमार श्रेष्ठले केसी पक्राउ र पक्राउको आदेश विरुद्ध शुक्रबार बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराउनु भएको थियो। उक्त रिटमा न्यायाधीशद्वय ढकाल र पाण्डेको इजलासले रिट जारी गर्ने फैसला सुनाएको छ। मधेस केन्द्रित 7 राजनैतिक दलको संघीय लोकतान्त्रिक मोर्चाले सरकारले ल्याएको भूमि सम्बन्धी विधेयकप्रति असहमति जनाएको छ। जनमतको पार्टी केन्द्रीय कार्यालय बानेश्वरमा बुधबार बसेको मोर्चाको संयुक्त बैठकले भूमि व्यवस्था र भूमि सम्बन्धी अभिलेख राख्ने अधिकार संविधानले नै प्रदेशलाई दिएको अवस्थामा प्रदेशको अधिकार हस्तक्षेप गरी सरकारले भूमि सम्बन्धी विधेयक सदनमा प्रस्तुत गरेको भन्दै असहमति जनाएको हो। सरकारले ल्याएको विधेयक असंवैधानिक रहेकाले यसबाट भूमिहीनको समस्या हुन नसक्ने निष्कर्ष निकालिएको जनमतका प्रवक्ता डाक्टर शरद यादवले जानकारी दिनुभएको छ। उहाँले उक्त विधेयकले भूमाफियालाई मात्र अत्याधिक लाभ पुग्ने बताउनुभयो। बैठकले उक्त विधेयक फिर्ता लिन माग गरेको पनि उहाँले जानकारी दिनुभएको छ। त्यस्तै बैठकमा आगामी आर्थिक वर्ष 2082-83 को बजेटका सन्दर्भमा समेत छलफल भएको थियो। बैठकले आगामी बजेट जनसङ्ख्या र मानव विकास सूचकाङ्कका आधारमा विनियोजन गर्नुपर्नेमा जोड दिएको छ। शिक्षा मन्त्री रघुजी पन्तले विद्यालय शिक्षा विधेयक 2080 टुङ्गोमा पुर्याउन आफू गम्भीर रूपमा लागिरहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा उपसमितिको प्रतिवेदनमाथिको छलफलमा मन्त्री पन्तले निरन्तर छलफल गरेर विद्यालय शिक्षा विधेयकमा टुङ्गोमा पुर्याउन आफू गम्भीर रहेको बताउनु भएको हो। विधेयकमा रहेका कतिपय विषयमा राजनैतिक तहमा पनि सहमति खोजिनुपर्ने उहाँले बताउनु भएको छ। मन्त्री पन्तले विधेयकमा सहमति भएका विषयलाई अगाडि बढाउने र सहमति हुन नसकेका विषयमा अन्तिममा टुङ्गोमा पुर्याउने गरेर छलफल अगाडि बढाउन सुझाव दिनुभएको छ। समिति सभापति अमरबहादुर थापाले 15 जेठमा बजेट ल्याउनु अघि नै विधेयकलाई टुङ्गोमा पुर्याउनु पर्ने जोड दिनुभएको छ। उहाँले अनिवार्य शिक्षा क्षेत्रका सुधारका लागि राज्यलाई एकैपटक भार नपर्ने गरेर योजनाबद्ध र चरणबद्ध रूपमा सुधारका योजनाहरू ल्याउनु पर्ने बताउनु भएको छ। यसअघि उपसमितिले विभिन्न 15वटा परिच्छेद र 163वटा दफासहित छलफल गरी 108 बुँदाको प्रतिवेदन समिति समक्ष पेश गरिसकेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले सार्वजनिक हितको पक्षमा रहेको सत्यमा आधारित अभिव्यक्तिलाई अदालतको अवहेलना मान्न नहुने बताउनु भएको छ। गृहमन्त्री थापाले सर्वोच्च अदालतलाई पत्र लेखेर आफ्नो अभिव्यक्ति न्यायपालिकाको क्षेत्राधिकारमा दखल पुर्याउने, विचाराधीन मुद्दाहरूमा प्रभावित पार्ने र अवहेलना गर्ने मनसाय नभएको उल्लेख गर्नुभएको छ। अदालतको अवहेलना गरेको मुद्दामा थापाले अधिवक्ता अमृत कुमार केसी मार्फत लिखित जवाफ बुधबार पठाउनु भएको हो। अदालतप्रतिको जनआस्था तथा विश्वसनीयता कायम राख्ने दिशामा सबै लाग्नुपर्ने आवश्यक रहेको उल्लेख गर्दै महामन्त्री थापाले त्यसको समाधान खोजिनुपर्ने उद्देश्यले राखिएको अभिव्यक्ति अदालतको अवहेलना हुन नसक्ने पत्रमा उल्लेख गर्नुभएको छ। 11 वैशाखमा थापाले सार्वजनिक रूपमा दिएको अभिव्यक्तिले अदालतको मानहानि भएको भन्दै अधिवक्ताहरू अनन्तराज लुइटेल, प्रतिभा उप्रेती र विशाल थापाले उहाँ विरुद्ध मुद्दा दर्ता गरेका थिए। अदालतले लिखित जवाब माग गरे अनुसार महामन्त्री थापाले असल नियतले सार्वजनिक हितका लागि धारणा निर्माण गर्न र सोको धारणा व्यक्त गर्न रोक्नु विवेकपूर्ण प्रतिबन्ध हुन नसक्ने उल्लेख गर्नुभएको छ। जलवायु परिवर्तनको असरले हिमालय क्षेत्र सङ्कटमा परिरहेका बेला यस वर्षको मनसुन अवधिमा नेपालका हिमाली जिल्लाहरूमै सरदरभन्दा बढी वर्षा हुने सम्भावना देखिएको छ। हिउँ पर्ने ठाउँमा वर्षा बढी हुने सङ्केतलाई विज्ञहरूले चिन्ताजनक मानेका छन्। जल तथा मौसम विज्ञान विभागले बुधबार सार्वजनिक गरेको 2082 सालको मनसुन प्रक्षेपण नक्सामा मध्य प्रदेशका केही भूभागमा मात्रै सरदर वर्षा हुने भनेर हरियो रङले सङ्केत गरिएको छ। तर पूर्वदेखि पश्चिमसम्मका अन्य सबै भूभागमा हल्का निलो र गाढा निलो रङ देखिन्छ। यसले तीन क्षेत्रमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको संकेत गर्छ। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमला जोशीले बताए अनुसार सरदरभन्दा बढी वर्षा हुने सम्भावना हिमाल पारीका जिल्ला मनाङ र मुस्ताङमा समेत देखिनु चिन्ताजनक हो। नेपालको भौगोलिक बनावट अनुसार हिमाली र पहाडी क्षेत्रबाट पर्ने पानी बगेर तल झर्ने भएकाले त्यसले तराई मधेसमा पनि जोखिम हुने सम्भावना देखाउँछ। विज्ञहरूका अनुसार हिमाली क्षेत्र जलवायु परिवर्तनको मारमा परेको छ। हिउँ पर्ने ठाउँमा पानी पर्ने र तापक्रम वृद्धिको असरले जमिनमा हिउँ रहिरहने अवस्था घट्ने र हिमपात तथा पोखरीहरू फुट्ने गरेको छ। यसलाई जलवायु परिवर्तनका असरहरूको रूपमा हेरिन्छ। यही बीचमा 2082 सालको मनसुन प्रक्षेपणले नेपालको हिमाली क्षेत्र झन बढी जोखिममा पर्ने सम्भावना देखिनु चिन्ताजनक विषय भएको भूवर्गविद डाक्टर बसन्त राज अधिकारी बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, हिमाल पारीका जिल्लाहरूमा पनि पानी बढी पर्ने अनि तापक्रम पनि बढी हुनाले हिमाली क्षेत्र झन जोखिममा देखिन्छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिमा सभापति किरण कुमार शाह र समिति सदस्य कल्पना मिया कुसारबीच नोकझोक चलेको छ। समितिको बुधबार बिहान 7:30 बजे बैठक बोलाइएको थियो। समिति सभापतिका अनुसार बैठक सकिन लाग्दा माओवादी सांसद कुसारी पुग्नु भएको थियो। बैठकमा पुगे लगतै कुसारी बोल्न खोजेपछि सभापति शाहले अनुमति लिएर बोल्न भन्नुभयो। लगतै उहाँहरूबीच केही बेर नोकझोक चल्यो। समितिमा दुईवटा प्रतिवेदन बुझ्ने कार्यक्रम थियो। बैठक सकिन लागेको थियो। उहाँ माननीय कल्पना मिया 9:15 बजेतिर आएर बोल्न लाग्नुभयो। ढिला आउनुभयो, कसको अनुमतिले बोल्न लाग्नु भएको छ भनेर सोधेको हुँ। त्यसपछि उहाँ रिसाउनुभयो, सभापति शाहले भन्नुभयो। सभापतिको जवाफमा सांसद कुमारी रिसाउनुभयो। उहाँले अरू सांसद बसेको ठाउँतिर माइक फाल्नुभयो। उहाँको माइकले सभापति अगाडि रहेको नेमप्लेट आफैतिर फर्किएको सभापति शाह बताउनुहुन्छ। माइक अन्य माननीय भएतिर फाल्नु भएको हो, म भएतिर फालेको होइन, सभापति शाहले भन्नुभयो। यसबारे सांसद कुमारीले समितिको बैठकमा भनाभन भएको स्वीकार गर्नुभएको छ। भनाभन भएको हो, सभापति अभिभावक हो, उहाँ रिसाउनुभयो, म पनि रिसा मान्छे हुँ, रिसको बदला रिसले नै लिएको हुँ, कुसारीले भन्नुभयो। मंगलबार नै उहाँले आफू बैठकमा ढिला आउने जानकारी सभापति शाहलाई पहिले नै गराएको बताउनु भएको छ। आफूले अनुगमनको नाममा भएको अनियमितताको बारे बारम्बार प्रश्न गरेकाले सभापति रिसाउनु भएको उहाँले बताउनु भएको छ। अनुगमनको नाममा भएको अनियमितताबारे मैले पहिलेदेखि नै बोल्दै आएको छु। खर्च पारदर्शी हुनुपर्छ भन्दा सभापतिले बोल्न रोक लगाउन खोज्नु भएको हो, उहाँले भन्नुभयो। सभापति शाहले हिजोको घटनामा छानबिन गरेर सांसद कुमारीलाई कारवाही गरिने बताउनु भएको छ। माइकमा के कति क्षति भएको छ त्यो हेर्न सचिवालयलाई भनेको छु, कारवाहीको प्रक्रिया अगाडि बढ्छ, सभापति शाहले भन्नुभयो। निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले विद्यालय शिक्षा विधेयकको प्रतिवेदनको कमजोरी औँल्याउनु भएको छ। बुधबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा प्रतिवेदनलाई थप सुधार नगर्ने हो भने भोलिका दिनमा समस्या आउने भट्टराईको जिकिरहेको छ। हामी को प्रति उत्तरदायी हुने भन्ने महत्त्वपूर्ण कुरा हो, उत्तरदायी विद्यार्थीप्रति हो, उहाँले भन्नुभयो। अहिले पनि विद्यालयको पूर्वाधारको अवस्था के छ? भौतिक पूर्वाधारको मात्र कुरा गर्छौँ, मानवीय पूर्वाधारको पक्ष पनि प्रश्न चिन्हभित्र पर्छ। ऐनमा व्यवस्था गर्न सकेनौँ भने भोलि फेरि समस्या हुन सक्छ। विद्यार्थीको सिकाइ सुधार गर्न गुणस्तर प्राधिकरणलाई स्वायत्त बनाउनु पर्नेमा उहाँको जोड रहेको छ। शिक्षामा सिकाइलाई सुधार गर्नुपर्छ भन्ने बोध गर्दै सुधार गर्न शैक्षिक गुणस्तर प्राधिकरण भन्यौँ, तर प्राधिकरण स्वायत्त बनाएनौँ भने फेरि केन्द्रबाट प्राधिकरण बनाउँदैमा परिवर्तन हुन्छ भन्ने लाग्दैन, उहाँले भन्नुभयो। विद्यार्थी भर्नाको उमेर पनि ऐनमा तोकेर जानुपर्ने मत भट्टराईको छ। संस्थागत विद्यालयमा आज पनि इसिडीमा 3 वर्ष पढाइ हुने गरेको छ। अनिवार्य तथा निशुल्क शिक्षा ऐनले 1 वर्ष भन्छ, ऐनमा लेखियो तर लागू भएको छैन। विद्यार्थीको भर्ना गर्ने उमेर कति हो त्यो ऐनमा लेखिनुपर्छ, उहाँले भन्नुभयो। मन्त्रीको तजबिजमा कति वर्षको उमेरमा कुन परीक्षा दिने हो त्यो निर्णय हुने गरेको स्पष्ट ऐनमा नै उल्लेख गर्नुपर्ने उहाँको भनाइरहेको छ। कति वर्षको उमेर पुग्दै एसईई दिनुपर्ने हो, कति वर्ष पुरा हुँदा 12 दिनुपर्ने हो भन्ने नियमावलीमा छ, तर नियमावली मन्त्रीको तजबिजमा परिवर्तन हुन्छ, जसका कारण विद्यार्थी समस्यामा पर्ने गरेको उहाँले बताउनु भएको छ। परीक्षा बोर्डका कर्मचारीहरूको व्यवस्थापनमा पनि उहाँले जोड दिनुभयो। शिक्षकको स्थायित्वको विषयमा पनि स्पष्ट हुनुपर्ने उहाँको धारणा रहेको छ। शिक्षक र कर्मचारीका सेवा सुविधाको विषय पनि स्पष्ट हुनुपर्ने तर्क छ। इसिडीलाई विद्यालय मातहत ल्याएर सहजकर्तालाई शिक्षक सरह बनाउनु पर्ने उहाँको मत रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले आन्दोलनको बलमा ऐन बनाउन नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बुधबार बसेको बैठकमा सांसद श्रेष्ठले यति समयमा ऐन बनाउने भनेर सहमति गर्न नहुने धारणा राख्नु भएको छ। आन्दोलनको भरमा विधेयक बन्दैन, आन्दोलनले मुद्दा स्थापित हुन्छ, तर विधेयक बनाउन यति दिन उति दिन भन्ने होइन, मिहिन ढङ्गले गर्नुपर्छ, उहाँले भन्नुभयो। शिक्षक महासंघसँग 15 असारभित्र ऐन जारी गर्ने सहमतिको प्रसङ्गमा सांसद श्रेष्ठले यो विषय उठाउनु भएको हो। सडक र दलको प्रेसरबाट विधेयक बन्दैन, उहाँले भन्नुभयो। यो बेला विद्यार्थीको पढाइ छुटेको थियो, शिक्षकलाई फिर्ता पठाउने गरी काम भएको हो। उपसमितिमा धेरै विषय छुटेकाले समितिले टुङ्गोमा पुर्याउनु पर्ने उहाँले बताउनु भएको छ। बाल विकास इसिडीमा सहमति भएर पनि मन्त्रालय पछाडि हटेको सांसद श्रेष्ठले बताउनुभयो। उपसमितिमा टुङ्गिएको विषय हो, तर मन्त्रालय पछाडि हटेको छ, यसमा मन्त्रालयले वर्कआउट गर्नुपर्ने हो, उहाँले भन्नुभएको छ।
मोडल तथा अभिनेत्री कविता नेपालीले एक दिनको अन्तरालमा 8000 मिटरभन्दा अग्ला दुई हिमालको आरोहण गर्नुभएको छ। उहाँले आइतबार सगरमाथा र सोमबार लोत्से हिमाल आरोहण गर्नुभएको हो। 24 घण्टाभित्रै यी दुई अग्ला हिमाल आरोहण गरेसँगै कविता यतिबेला थप चर्चामा रहनु भएको छ। 8848 मिटरको सगरमाथा र 8516 मिटरको लोत्से एक अर्कासँग जोडिएका हिमाल हुन्। कविताले बुधबार दिउँसो मात्रै सगरमाथा र लोत्से आरोहणबारे सामाजिक सञ्जालमा जानकारीसहित दुई तस्बिर सार्वजनिक गर्नुभएको छ। उहाँले दुवै हिमालको चुचुरोमा राष्ट्रिय झण्डा फहराएको उक्त तस्बिरमा देख्न सकिन्छ। उहाँले आफ्नो यात्रा सपना देख्नेहरू र सीमाभन्दा माथि उठ्न साहस गर्नेहरूका लागि भएको स्पष्ट पार्नुभयो। भैरहवा विमानस्थल अध्ययन उपसमितिमा आफ्नो पार्टीलाई सहभागी नबनाएको भन्दै नेकपा माओवादी केन्द्रले आपत्ति जनाएको छ। लेखा समितिले भैरहवा विमानस्थल नेपाली कंग्रेसका सांसद मन्जु खाँडको संयोजकत्वमा उपसमिति बनाएको थियो, जसमा आफ्नो दललाई सहभागिता नगराइएको भन्दै माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले आपत्ति जनाउनु भएको छ। बुधबार समितिको बैठकमा बोल्ने क्रममा सांसद दाहालले आफ्नो दललाई सहभागी नगराएको विषयमा गम्भीर आपत्ति जनाउनुभयो। भैरहवा क्षेत्रीय विमानस्थल अध्ययन उपसमितिमा हाम्रो दल आबद्ध माननीय ज्यूहरूलाई उपस्थित नगराई उपसमिति बनाइएको छ। यो विषयप्रति पनि गम्भीर आपत्ति जनाउँछु, समिति बैठकमा उहाँले भन्नुभयो। उपसमितिमा नेकपा एमालेका सांसद योगेश भट्टराई, अच्युत प्रसाद मैनाली, सरदार अहमद फारुकी, कंग्रेस सांसद श्यामकुमार घिमिरे, राज्यसभा सांसद मनिष झा र स्वतन्त्र सांसद अमरेश कुमार सिंह सदस्य रहेका छन्। नेपाली कंग्रेसको भातृ संगठन तरुण दल लमजुङको शनिबार भएको अधिवेशनमा उत्पन्न विवादपछि खुकुरी प्रहार गर्ने 4 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। घटना भएको 3 दिनपछि घाइतेका परिवारले दिएको जाहेरी दर्ताको आधारमा 4 दिनपछि 4 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको। पीडितले जाहेरी दर्ता नगरेको भन्दै चौतर्फी दबाव भएपछि जाहेरी दर्ता भएर जिल्ला अदालत लमजुङबाट खुकुरी प्रहार गर्ने मध्य नेपाल नगरपालिका 7 का 38 वर्षीय धनसुब्बा तामाङ धन, राइनस नगरपालिका 6 का 40 वर्षीय गणेश गुरुङ, मर्स्याङदी गाउँपालिका 5 का 42 वर्षीय कुमरासी गुरुङ, दोर्दी गाउँपालिका वडा नम्बर 4 बस्ने होमराज घले विरुद्ध पक्राउ पुर्जी जारी भएको प्रहरीले जानकारी दिएको छ। सोमबार जाहेरी दर्ता भएर मंगलबार पक्राउ पुर्जी जारी भएको हो। उनीहरूको खोजी भइरहेको छ। लमजुङ प्रहरी प्रमुख रोशन बोहराले भन्नुभयो, ज्यान मार्ने उद्योगमा उनीहरूलाई पक्राउ गरेर बाँकी अनुसन्धान अगाडि बढ्छ। उनीहरूलाई अपराध संहिता 2074 को 183 बमोजिम पक्राउ पुर्जी जारी गरिएको हो, जसमा ज्यान मार्ने उद्योग गर्न नहुने व्यवस्था छ। कसैले कसैको ज्यान मार्ने नियतले त्यस्तो उद्योग गर्न नहुने उक्त दफामा भनिएको छ। त्यसैको उपदफा 1 बमोजिम कसुर गर्ने वा गराउने व्यक्तिलाई 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिमाना हुने व्यवस्था छ। तरुण दलको आन्तरिक विवादका कारण गत शनिबार भएको खुकुरी प्रहारबाट घाइते भएका 4 मध्ये गम्भीर घाइते बन्न पुगेका बेसीसर नगरपालिका 9 का वडा अध्यक्ष समेत रहेका तरुण दलका क्षेत्रीय सभापति खुसीजङ गुरुङ, नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य सुदीप अधिकारीको अहिले चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। नेपाली कंग्रेस लमजुङ जिल्ला कार्यसमिति सदस्य किशोरजङ बस्नेत र नेपाल तरुण दलका सदस्य शङ्कर सापकोटाको लमजुङमै उपचार भइरहेको छ। नेपाली काङ्ग्रेसका सांसद मन्जु खाँडले सार्वजनिक टिप्पणी भइरहेका व्यक्तिलाई संयोजक बनाएको भनेपछि आपत्ति जनाउनु भएको छ। राज्यसभा सांसद असीम शाहले भैरवा विमानस्थल अनियमितता छानबिन उपसमितिका संयोजक बनाएर फसाउन खोजिएको भनेपछि खाँडले आपत्ति जनाउनु भएको हो। बुधबारको सार्वजनिक लेखा समितिको बैठकमा खाँडले भन्नुभयो, मिडियाले भनेका भरमा कुन निकायमा के छ तपाईँले बोली फिर्ता लिनुपर्छ। उहाँले शाहलाई आफूले बोलेको शब्द फिर्ता लिन आग्रह गर्नुभएको। यो अति भयो, इनफ भयो, हामी नै हो अदालत। सार्वजनिक लेखा समितिले त कारवाही गर्ने अधिकार छैन। तपाईँको पार्टीमा तपाईँको सभापति कहाँ हुनुहुन्छ, यो शब्द फिर्ता लिनुपर्छ उहाँले भन्नुभयो। योगेश भट्टराईमाथि स्वार्थको द्वन्द्वको प्रश्न उठाएपछि खाँडलाई उपसमितिको संयोजक बनाइएको थियो। अर्थ समितिमा बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक बाफिएमा छलफल भएको छ। अर्थ समितिमा बुधबार भएको बाफिए विधेयकमाथिको छलफलमा भाग लिँदै नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर चिरञ्जीवी नेपालले अहिलेको बाफिए विधेयक जस्ताको तस्तै पास भए बैंकमा पैसा अझ धेरै थुप्रिने बताउनु भएको छ। उहाँले अहिले राखिएका प्रावधानका लागि विस्तारका लगानी बाधक हुने बताउनुभयो। उहाँले बैंक तथा वित्तीय संस्थाको सञ्चालनको योग्यता विज्ञ हुनुपर्छ। नेपालका अनुसार सञ्चालकको संख्या 11 देखि 12 राख्दा हुन्छ। चालु पुँजी कर्जा सम्बन्धी राष्ट्र बैंकको नीति ल्याउँदा अहिले उद्योगी व्यवसायीहरूले कर्जा लिन नसकेको उहाँले बताउनु भएको छ। अन्तर्राष्ट्रिय अभ्यास बैंक वित्तीय संस्थाहरू सम्बन्धी कानुन ठ्याक्कै एउटै नहुने बताउँदै देशको अवस्था, आर्थिक संरचना, विकास हेरेर, कारोबार हेरेर कानुन बनाउने र बैंकिङ क्षेत्रको नियमन गरिने बताउनुभयो। वित्तीय संस्थालाई मजबुत बनाउँदै कर्जा बढाएर अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने उहाँको भनाइरहेको छ। नेपालका अनुसार अहिले जुन रूपमा व्याख्या गरेर अहिले कतिपय प्रावधान राखिएको छ त्यो सही छैन। बाफिएमा राखिएको कारोबार गर्न नपाउने व्यवस्था अत्यन्तै कडा राखिएकाले त्यसले वैदेशिक लगानीलाई निरुत्साहित गर्न सक्ने खतरा रहेको उहाँले बताउनु भएको छ।
नेपाली कंग्रेसका सांसद नारायण दत्त मिश्रले आगामी आर्थिक वर्षको बजेटमा चुरोट र रक्सीमा कर नबढाउन अर्थमन्त्रीलाई आग्रह गर्नुभएको छ। बुधबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै उहाँले चुरोट र रक्सीमा कर बढ्ने चाल पाएपछि उत्पादन बढाएर नयाँ गोदामभित्र सामान भरेर बजारमा अभाव देखाउने व्यापारीहरूको दम्ब अन्त्यका लागि पनि कर बढाउन उपयुक्त नहुने बताउनुभयो। उहाँले विगतलाई हेर्ने हो भने साठगाँठमा भन्सारमा हुने चुहावट रोक्नुतर्फ सरकारको ध्यान आकर्षण गराउनु भएको छ। अहिले नेपालमा बिचौलियाको कुरा धेरै चलेको भन्दै संसदमा पक्षमा हुँदा सरकारले जे गरे पनि ताली बजाउने र विपक्षमा हुँदा विरोध मात्रै गर्नुपर्ने अवस्थाको अन्त्य गरिनुपर्ने जोड दिनुभयो। डेभलपमेन्ट एसोसिएसन नेपालका उपाध्यक्ष दिनेश थकालीले विकास बैंकहरूलाई सरकारले गरेको वर्गीकरण ठिक नभएको उल्लेख गर्नुभएको छ। अर्थ समितिमा बुधबार भएको बाफिया विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले त्यसरी वर्गीकरण गर्दा जनमानसमा घ वर्गको बैंकलाई खराब नजरले हेर्ने गरिएको बताउनुभयो। उहाँले कमर्सियल बैंकहरूले परियोजनाहरू लगानी गरे जस्तै घरेलु तथा मझौला उद्योगको विकासका लागि विकास बैंकले लगानी गरेको बताउनु भएको छ। कृषि उपज क्षेत्रमा लगानी गरेको उक्त क्षेत्रलाई वर्गीकरणका कारण जनमानसमा नकारात्मक सन्देश प्रवाह गर्ने वातावरण बनाउन नहुने उहाँले बताउनुभयो। वर्गीकरणमा क र ख मात्रै वा विकास बैंक वा कमर्सियल भनेर छुट्याउनु पर्ने बताउनु भएको छ। उहाँका अनुसार विकास बैंकले गर्ने कार्यहरू बृहत बनाउनु पर्छ, यसले अर्थतन्त्रमा समेत टेवा दिन्छ। सञ्चालकहरूको उमेर हद राख्नुभन्दा पनि योग्यता अनुभवलाई आधार बनाउनु पर्ने उहाँले स्पष्ट पार्नु भएको छ। बैंक तथा वित्तीय संघ परिसंघ नेपाल सिबिफिनका अध्यक्ष उपेन्द्र पौडेलले बैंक तथा वित्तीय संस्थाका सञ्चालक बन्नका लागि उमेर हद राख्न नहुने प्रस्ताव गर्नुभएको छ। अर्थ समितिमा बुधबार भएको बाफिया विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले उमेरमा भन्दा पनि योग्यता अनुभवलाई हेरिनुपर्ने बताउनुभयो। उहाँले सञ्चालक पदावधि सकिएपछि पुनः नियुक्ति हुन सक्ने व्यवस्था राखिनुपर्ने बताउनु भएको छ। अहिले सञ्चालकहरूको संख्या कम भएको भन्दै बढाउन समेत आग्रह गर्नुभयो। उहाँका अनुसार सञ्चालक समिति सदस्य 7 जना राखिएको छ। अमेरिकामा 13 जनासम्म हुने भन्दै बढाउनु पर्ने तर्क गर्नुभएको छ। विकास बैंक फाइनेन्सको संख्या कम आएका छन्। मर्जर गर्दा निर्देशक बन्न खोज्ने धेरै रहेको र सञ्चालकको संख्या बढी हुँदा उनीहरूलाई व्यवस्थापन गर्न सहज पुग्ने पौडेलले बताउनुभयो। सम्पत्ति शुद्धिकरणको मामिलामा ग्रे लिस्टमा परेको नेपालमा शङ्कास्पद कारोबार तथा गतिविधिहरू झनै बढेका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको एक प्रतिवेदनले यस्तो कारोबार तथा गतिविधिहरू बढेको देखाएको छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 बमोजिम सूचक संस्थाहरूले राष्ट्र बैंकमा सम्प्रेषण गर्नुपर्छ। त्यसबारे राष्ट्र बैंकले अभिलेख राख्ने गरेको छ। शङ्कास्पद कारोबार तथा गतिविधि प्रतिवेदनहरूको संख्या सन् 2023मा 6255 रहेकोमा सन् 2024मा सो संख्या करिब 49% वृद्धि भई 9304 पुगेको प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपाल राष्ट्र बैंकको वित्तीय जानकारी इकाइका अनुसार 2024मा यस्तो इकाइले जम्मा 1894 प्रतिवेदन विश्लेषण गरेकोमा सो मध्ये 1086 वटा प्रतिवेदन थप अनुसन्धानका लागि कानुन कार्यान्वयन गर्ने अनुसन्धानकारी निकायमा तथा कारबाहीका लागि नियमकारी निकायमा पठाइएको छ। सो मध्ये 808 वटा प्रतिवेदन इकाइले भविष्यमा थप जानकारी प्राप्त भएमा पुनः विश्लेषण गर्ने गरी अभिलेखीकरण गर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। सूचक संस्थाहरूले इकाइमा सन् 2023मा 17,83,183 वटा सीमा सरोकारका विवरणहरू पेश गरेका छन्। 2024मा सो संख्या 19,72,855 पुगेको छ। सम्पत्ति शुद्धिकरण निवारण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी गर्नुपर्ने रिपोर्टिङ तथा पत्राचारका लागि इकाइको गोएमएल प्रणालीमा आबद्ध सूचक संस्थाहरू, कानुन कार्यान्वयन गर्ने अनुसन्धानकारी निकायहरू र नियामक निकायहरूको संख्या सन् 2023 को अन्तमा 1496 रहेकोमा सन् 2024 को अन्तमा 1905 पुगेको छ। अघिल्लो वर्षको मध्यतिर नेपाल दोस्रो पटक सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा लगानी सम्बन्धी ग्रे लिस्टमा परेको थियो। फ्रान्सको पेरिसमा फाइनेन्सियल एक्सपर्ट टास्क फोर्स FATF को प्लेनरी तथा वर्किङ ग्रुप बैठकले नेपाललाई सम्पत्ति शुद्धिकरण तथा आतंकवादी लगानीको जोखिमपूर्ण सूची ग्रे लिस्टमा राखेको थियो। बारा स्थित सिमरा विमानस्थलबाट बुद्ध एयरको जहाजमा काठमाडौँ आउँदै गरेकी बिरामी महिलाको बाटैमा मृत्यु भएको छ। काठमाडौँ स्थित प्रहरी वृत्त गौशालाले बुधबार दिएको जानकारी अनुसार रौतहट फतुवा विजयपुर नगरपालिका 11 घर भएकी 39 वर्षीय राजकुमारी चौधरी बिरामी परेपछि उपचारका लागि मङ्गलबार अपराह्न 4 बजे सिमरा विमानस्थलबाट बुद्ध एयरको जहाज चढेर काठमाडौँ आउँदै थिइन्, तर उनी काठमाडौँ आइ नपुग्दै जहाजभित्रै अचेत भइन्। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरणपछि उनलाई साथमै रहेका श्रीमान जङ्गबहादुर चौधरीले तत्काल उपचारका लागि केएमसी अस्पताल सिनामङ्गल लगेका थिए, तर त्यहाँका चिकित्सकहरूले उनको पहिले नै मृत्यु भइसकेको घोषणा गरेको प्रहरीले जानकारी दिएको छ। त्यसपछि मंगलबार राति नै महिलाको शव पोस्टमार्टमका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल पुर्याएको प्रहरी वृत्त गौशालाले जानकारी दिएको छ।
हिउँ पहिरोले विस्थापित भएको खाम्बा गाउँपालिका 6 को तिला गाउँमा एक सातापछि राहत पुगेको छ। जिल्ला विपद व्यवस्थापन समितिको समन्वयमा नामखा गाउँपालिका र विभिन्न सङ्घ संस्थाको सहयोगमा दाल, चामल, तेल, चिउरा, भुजा लगायतका खाद्यान्न सामग्रीहरू तिलगाउँ पुगेको हो। नामखा गाउँपालिका केन्द्र याङमाङबाट गाडीतर्फ उक्त सामग्री हल्जीसम्म लगिएको थियो। हल्जी गाउँबाट बोकेर आधा स्थानमा लगिएको थियो। त्यसपछि तिलगाउँबाट आएका घोडाहरूले उक्त सामान बोकेर पुर्याइएको नामखा वडा नम्बर 6 का अध्यक्ष पाल्जोर लामाले जानकारी दिनुभयो। राहत पुगेपछि स्थानीयवासीहरूमा केही खुसी देखिएको छ। गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर लामाको नेतृत्वमा उक्त राहत सामग्री तिलगाउँ पुगेको हो। गोरेटो बाटोका कारण घोडाहरू गाउँबाट ल्याएर खाद्यान्न बोकाएर लगिएको नामखा गाउँपालिका 6 गन्जोकका पूर्व लामाले बताउनुभयो। स्थानीय तहले केही राहतको सामग्री पुर्याए पनि सङ्घ र प्रदेश भने अहिलेसम्म बेखबर बनेको स्थानीयले गुनासो गरेका छन्। जेठको 1 गते राति 10:30 बजे दुईवटा ताल फुटेर हिम पहिरो जाँदा तिल गाउँवासी अहिले विस्थापित बनेका छन्। 50 घर मध्ये 18 घरधुरी बस्दै आएका तिल गाउँवासी अहिले भने तिरपाल टाँगेर बस्न बाध्य छन् भने खोलाको धमिलो पानी पिउनु पर्ने अवस्था छ। हिम पहिरोको कारण मानवीय क्षति नभए पनि भौतिक क्षति ठूलो भएको छ। हाइड्रो पावरदेखि खेत कुलो, खानेपानी, धर्मशालामा ठूलो क्षति पुगेको बताइएको छ। नेपालमा गर्भपतनलाई कानुनी मान्यता दिएको 2 दशक बढी भइसक्दा पनि असुरक्षित गर्भपतन गर्ने संख्यामा कमी नभएको विज्ञहरू बताउँछन्। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले नेपालमा कुल गर्भपतनको करिब आधा असुरक्षित गर्भपतन हुने गरेको जानकारी दिनुभयो। नेपालले सन् 2002 मा सुरक्षित गर्भपतनलाई कानुनी मान्यता दिएको थियो। असुरक्षित गर्भपतनको यो दर चिन्ताको विषय भएको डाक्टर लालले बताउनु भएको छ। महिलाको प्रजनन अधिकार सुनिश्चितताबारे बुधबार काठमाडौँ स्वास्थ्य पैरवी समाजले आयोजना गरेको कार्यक्रममा उहाँले यस्तो जानकारी दिनुभएको हो। असुरक्षित तरिकाले अपनाइएका कारण गर्भपतन गराउने 5% महिलाको मृत्यु हुने गरेको तथ्याङ्कले देखाएको डाक्टर लालले जानकारी दिनुभयो। उहाँका अनुसार नेपालमा कुल गर्भाधारणको 53% अनिश्चित गर्भ हुने गरेको छ। त्यसमध्ये करिब 2/3 गर्भपतन गराउने गर्छन्। परिवार कल्याण महाशाखा सहित अन्य केही संस्थाले सन् 2022 मा गरेको अध्ययनमा वर्षमा नेपालमा 8,62,000 भन्दा बढी गर्भाधारण हुने गरेको देखिन्छ। यसमध्ये 53% गर्भाधारण अनिश्चित हुन्छन्। यसमध्ये करिब 2/3 गर्भपतन हुने गरेको छ। कुल गर्भपतनको 52% भने असुरक्षित रहेको देखिएको छ। उक्त अध्ययन अनुसार गर्भपतन गराउनेमा 18 वर्षभन्दा मुनिका किशोरीहरू 5.2% छन्। 18 देखि 24 वर्ष उमेर समूहका 24.7%, 25 देखि 34 उमेर समूहका 51.4% र 35 वर्ष माथिका महिला 18.7% रहेका छन्। सुरक्षित गर्भपतन सेवा सरकारी स्वास्थ्य संस्थामा निशुल्क उपलब्ध भए पनि विभिन्न कारणले महिलाहरूले असुरक्षित बाटो रोज्ने गरेको डाक्टर लालले बताउनुभयो। नेपालमा सुरक्षित गर्भपतनलाई सरकारले कानुनी मान्यता दिएको भन्ने जानकारी धेरै महिलालाई नभएर पनि यो समस्या भइरहेको उहाँले बताउनु भएको छ। गर्भपतन गराउँदा समाजमा लाञ्छित हुनुपर्ने डरले पनि महिलाले असुरक्षित बाटो अपनाएको हुन सक्ने उहाँले बताउनुहुन्छ। गर्भधारण र बच्चा जन्माउने कुरा महिलाको अधिकार र निर्णयको विषय भएकाले रोज्न पाउने अधिकारबाट उनीहरूलाई वञ्चित गर्न नहुने उहाँको भनाइरहेको छ। डाक्टर लालका अनुसार पछिल्लो समय विश्वका धेरैजसो देशले गर्भपतनलाई कानुनी रूपमा खोकिलो बनाउँदै लैजान थालेका छन्। संयुक्त राष्ट्रसङ्घमा गर्भपतनबारे अभिलेख बुझाएका विश्वका 147 देशमध्ये 96% देशले कानुनी मान्यता दिएका छन्। 21 देशमा भने कुनै पनि अवस्थामा गर्भपतन वर्जित छ। केही देशले खोकुलो कानुनी व्यवस्थालाई कडाई गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विदेशबाट फोन गरेर लोडसेडिङ भयो भन्दै दुःख दिने गरेको गुनासो व्यक्त गर्नुभएको छ। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै खड्काले विदेशबाट फोन गरेर बत्ती गयो भन्दै दुःख दिने काम भइरहेको बताउनुभयो। विदेशबाट फोन आउँछ, म उठाउँछु, पटक पटक आएका छन् अनि हामी कहाँ बत्ती गयो भन्छन्, यसरी भ्रम फैलाउने काम भएको छ। उहाँले भन्नुभयो, पटक पटक एउटै नम्बरबाट फोन गर्ने, राति 12 बजे फोन गर्ने, हामी कहाँ लाइन गयो भन्ने, यहाँ बुझ्दा सबैतिर छ, यो खालको एउटा दुष्प्रचार गरियो। विद्युत अवरुद्ध हुँदा नेपाल विद्युत प्राधिकरणले कारणसहित सूचना दिने गरेको खड्काले दावी गर्नुभएको छ। अवरुद्ध भएको खण्डमा यस कारण अवरुद्ध भयो भन्ने गरेका छौँ। उहाँले भन्नुभयो, उत्पादनका कमीले लोड सेडिङ भएको छैन, कम उत्पादन भएको समयमा आयात गरेर भए पनि आवश्यक विद्युत उपलब्ध गराएका छौँ। मन्त्री खड्काले लोड सेडिङको चर्चा सामाजिक सञ्जालको हल्ला मात्रै भएको जिकिर गर्नुभयो। कैलालीको गोदावरी नगरपालिका 1मा सुत्केरी व्यथाले छटपटाइरहेको अवस्थामा भेटिएकी महिलालाई सुत्केरी गराउने प्रहरी जवानलाई प्रहरी महानिरीक्षक आइजिपी दीपक थापाले पुरस्कृत गर्नुभएको छ। आइजिपी थापाले सडक छेउ स्थित एक व्यक्तिको आँगनमा सुत्केरी गराउन सहयोग गर्ने प्रहरी जवान चन्द्रिका कुमारी देउवालाई पुरस्कृत गर्नुभएको हो। उहाँको यो कामले प्रहरीको छविलाई उच्च बनाउने काम गरेको भन्दै आइजिपी थापाले पुरस्कृत गर्नुभएको हो। यसअघि जिल्ला प्रहरी कार्यालय कैलालीले बुधबार देउवालाई प्रशंसा पत्र र रेकर्डमा जाने गरी पुरस्कृत गरेको थियो। कैलालीका प्रमुख प्रहरी उपरीक्षक एसपी बाल नरसिंह राणा देउवाले प्रशंसा पत्रसहित पुरस्कृत गर्नुभएको हो। प्रहरी चौकी खैरानामा कार्यरत प्रहरी जवान देउवाले सडकमा छटपटिरहेका चन्द्र आचार्यलाई सुत्केरी गराउनु भएको थियो। बझाङ थरला गाउँपालिकाका आचार्यलाई पनि पद्म अस्पताल पुर्याइएको थियो।
कराते खेलाडी तथा नेपाल प्रहरीकी प्रहरी नायक निरीक्षक कुन्जाङ तोसेप शेर्पाले सगरमाथाको सफल आरोहण गर्नुभएको छ। बौद्ध डोजुकी उहाँले नेपाल कराते महासंघ र नेपाल सितुरियो संघको लोगो अङ्कित ब्यानर सगरमाथा चुचुरोमा पुर्याउनु भएको हो। त्यस्तै 13औं दक्षिण एसियाली खेलकुद सागमा दोहोरो स्वर्ण पदक विजेता मण्डेकाजी श्रेष्ठको तस्बिर पनि सगरमाथाको चुचुरोमा पुर्याउनु भएको थियो। सगरमाथा आरोहण गर्ने नेपाल प्रहरीको पहिलो महिला प्रहरी अधिकृत समेत रहनु भएको शेर्पाले महिला विरुद्धको हिंसालाई अन्त्य गरौँ भन्ने नारासहितको ब्यानर पनि फहराउनुभयो। नेपाली फिल्म गाउँ आएको बाटो अब बेलायतका हलहरूमा पनि प्रदर्शनमा आउने भएको छ। बेलायतको वितरण कम्पनी अन्डरग्राउन्ड्सले फिल्मलाई त्यहाँका हलहरूमा प्रदर्शनका लागि वितरण गर्नेछ। टोरोन्टो, बुसान जस्ता प्रतिष्ठित फिल्म महोत्सवमा प्रदर्शनमा आएको उक्त फिल्ममा अभिनेता दयाहाङ राई, पशुपति राई, बाल कलाकार प्रसन्न राईको मुख्य अभिनय रहेको छ। उक्त फिल्ममा गाउँमा विकास पुगेसँगै आएको परिवर्तनहरू देखाइएको छ। समीक्षात्मक रूपले सकारात्मक प्रतिक्रिया बटुलिएको थियो। लोत्से हिमाल आरोहण गरी फर्कने क्रममा एक भारतीय आरोहीको निधन भएको छ। जारी वसन्त ऋतुको आरोहण सिजनमा लोत्से हिमाल आरोहण गरी फर्कने क्रममा लोत्सेको फेसको येल्लो ब्यान्ड रिजन नजिक 40 वर्षीय राकेश कुमारको मृत्यु भएको पर्यटन विभागका सूचना अधिकारी लीलाधर अवस्थीले जानकारी दिनुभएको छ। विभागका अनुसार उहाँको जेठ 4 गते मृत्यु भएको हो। उहाँले लोत्से हिमाल आरोहण गर्न 2082 साल वैशाख 4 गतेका दिन एटके एक्सपिडिसनबाट आरोहण अनुमति लिनुभएको थियो। उहाँको शव काठमाडौँ ल्याउन सम्बन्धित एजेन्सीसँग निरन्तर समन्वय र सहजीकरण गरिरहेको विभागद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। चालु आर्थिक वर्ष 2081-82 को 10 महिनामा झन्डै 10,000 विद्युतीय कार, जीप तथा भ्यान आयात भएको छ। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म नेपालमा 9,859 वटा चारपाङ्ग्रे इभी आयात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। नेपालले यस अवधिमा आयात गरेका इभीको मूल्य 23 अर्ब 10 करोड 57 लाख रुपियाँ छ। यो बीचमा नेपालमा 9वटा अनएसेम्बल इभी समेत चीनबाट नेपाल आएका छन्। नेपालमा इभी मध्ये अधिकांश चीनबाट आएका छन्। यस अवधिमा चीनबाट 7,353 वटा इभी आयात भएका छन्। दोस्रोमा भारतबाट 2,411 इभी आएका छन्। त्यस्तै इन्डोनेसिया, कोरिया, जर्मनी, मलेसिया र अमेरिका जस्ता देशहरूबाट पनि इभी आयात भइरहेको छ। इभी आयातबाट सरकारलाई 10 महिनामा 14 अर्ब 25 करोड 11 लाख रुपियाँ राजस्व उठेको छ। निर्यात व्यापारमा नयाँ कीर्तिमान कायम भएको छ। चालु आर्थिक वर्ष 2081-82 को 10 महिना साउनदेखि वैशाखको अवधिमा 2 खर्ब 17 अर्ब 91 करोड 10 लाख रुपियाँ बराबरको वस्तु निर्यात भएको छ, जुन नेपालको इतिहासमा यस अवधिमा भएको सर्वाधिक निर्यात हो। गत आर्थिक वर्षको 10 महिनाको तुलनामा 73% निर्यात बढेको छ। यसअघि आर्थिक वर्ष 2078-79 मा 2 खर्ब 3 करोड रुपियाँ बराबरको निर्यात भएको थियो। सो आर्थिक वर्षमा कुल वैदेशिक व्यापारले समेत कीर्तिमान राख्दै 21 खर्ब नागेको थियो। आर्थिक वर्ष 2077-78 मा 1 खर्ब 41 अर्ब रुपियाँको वस्तु निर्यात गरेको नेपालले लगत्तै आर्थिक वर्ष 2078-79 मा 41.74% धेरै अर्थात् 2 खर्ब बराबरको वस्तु निर्यात गरेको थियो। यस वर्ष भने 10 महिनामै सो कीर्तिमान तोडिएको छ। यस वर्ष 10 महिनामा कुल 16 खर्ब 92 अर्ब 9 लाख रुपियाँको बराबरको विदेशी व्यापार भएको छ। वैदेशिक व्यापारको वृद्धिदर 18.73% हुँदा निर्यात व्यापारमा 72.71%को वृद्धि भएको छ। यसले गर्दा कुल वैदेशिक व्यापारमा निर्यातको हिस्सा प्रतिशतमा समेत छलाङ मारेको देखिएको छ। वैशाखसम्म कुल वैदेशिक व्यापारमा निर्यातको हिस्सा 12.88% पुगेको छ। अघिल्लो आर्थिक वर्षको 10 महिनामा यस्तो हिस्सा 8.83% थियो। निर्यातको हिस्सा 45.91%ले बढेको हो। राष्ट्र ब्याङ्कमा गभर्नर नियुक्ति हुने चर्चाले अघिल्लो दिन सेयर बजार 49 अङ्कले बढ्यो। नियुक्तिपछि बजारले थप गति लिने धेरै लगानीकर्ताको अनुमान थियो। सुरुवाती कारोबारमा बजारले त्यही सङ्केत पनि देखायो। कारोबार सुरु भएको 3 मिनटमै बजार अघिल्लो दिनको तुलनामा 94 अङ्कसम्म बढ्यो। नेप्से पहिलो सर्किट लेभल 4% नजिक पुग्दा बिक्री चाप बढ्यो र सर्किट ब्रेक लाग्न पाएन। 3 मिनटमै 2771 अङ्कसम्म पुगेर बजार बन्द हुँदा 2669 अङ्कमा झर्यो, अर्थात् सुरुवाती कारोबारको अङ्कभन्दा अन्त्यमा 102 अङ्कले बजार झर्यो। यद्यपि अघिल्लो दिनको तुलनामा हिजो भने 7.94 अङ्कले बजार घट्यो। बजार घट्दा पनि कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 7 अर्ब 31 करोडको कारोबार भएकोमा हिजो 10 अर्ब 69 करोडको कारोबार भएको थियो। मध्यपुर युथ एसोसिएसन र च्यासल युथ क्लबले जितसहित शहीद स्मारक बी डिभिजन लिग सकाएका छन्। लिग अन्तर्गत बुधबार भएको खेलमा मध्यपुरले रेलिगेसनमा परिसकेको नयाँ बस्ती युथ क्लबलाई 4-0 को फराकिलो अन्तरले हरायो। सातदोबाटो स्थित इन्फा कम्प्लेक्स मैदानमा भएको खेलमा मध्यपुरका लागि विज्ञान खड्काले 2 तथा राहुल खड्का र साहिल केसीले समान 1 गोल गरे। त्यस्तै गरी इन्फा कम्प्लेक्समै भएको दोस्रो खेलमा च्यासलले झापा फुटबल क्लबलाई 2-0 गोलले पराजित गर्यो। च्यासलका लागि दुवै गोल आशिष थारूले गरे। आशिषले 38औं मिनटमा गोल गर्दै च्यासललाई अग्रता दिलाएका थिए।
उनले 75 मिनेटमा दोस्रो गोल गरे। हिजोको दुई खेलको नतिजापछि विजयी टिम च्यासल र मध्यपुर सहित पराजित झापाको समान 18 अङ्क भएको छ। तीनवटै टिमले समान 5 खेल खेल्दा 3मा बराबरी खेलेका थिए भने 5 खेलमा पराजित भएका थिए। गोल अन्तरमा झापा अघि रहे पनि बी डिभिजन लिगको नियमावली अनुसार बराबर अङ्क भए हेड टु हेडको आधारमा स्थान निर्धारण गर्ने प्रावधान छ। त्यसैले च्यासल अघि रहँदै चौथो स्थानमा उक्लेको छ भने मध्यपुर पाँचौं स्थानमा उक्लेको छ। पराजित झापा फुटबल क्लब छैटौं स्थानमा झरेको छ। त्यस्तै मध्यपुरसँग पराजित नयाँ बस्तीले भने 5 अङ्कसहित पुछारमा रहेर लिगको अन्त्य गरेको छ। नयाँ बस्तीले यस सिजन जम्मा 1 खेल जित्दा 2 बराबरी खेलेको थियो भने सर्वाधिक 9 खेलमा पराजित भएको थियो। भारतीय जनता पार्टीका नेता डाक्टर विजय जोलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको सार्थकता समाप्त भइसकेको बताएका छन्। नेपाल भ्रमणमा रहेका नेता जोलीले बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा यसअघि प्रभावकारी मञ्चको रूपमा रहेको सार्कको सार्थकता अब समाप्त भइसकेको बताएका हुन्। सार्क निष्प्रभावकारी हुनुमा पाकिस्तान दोषी रहेको जोलीले बताए। उनले नेपाल भारत बीचको सम्बन्ध अटुट रहेको भन्दै यसलाई निरन्तर अघि बढाइने धारणा राखेका छन्। नेपाल र भारतबीच रोटी र बेटीको सम्बन्ध बाहेक सैनिक क्षेत्रमा पनि गहिरो सम्बन्ध रहेको उनले बताएका छन्। उनले नेपालमा रहेको बहुदलीय लोकतन्त्रात्मक प्रणालीको पक्षमा सदैव भारत रहेको उल्लेख गरेका छन्। जोलीले नेपालको धर्मनिरपेक्षताका बारेमा जनताको मतलाई बुझ्दै अघि बढ्नुपर्ने उल्लेख गरेका छन्। नेपालभित्रका सबै विषयको निर्णय लिने अधिकार नेपाली जनतालाई र राजनीतिक दललाई मात्र भएको उनले उल्लेख गरेका छन्। बेलायतले इजरायलसँग भइरहेको व्यापार सम्झौता सम्बन्धी वार्ता अनिश्चितकालका लागि स्थगित गरेको छ। गाजामा इजरायलले सुरु गरेको नयाँ सैन्य अभियानको कडा आलोचना गर्दै बेलायती सरकारले यस कदमको घोषणा गरेको हो। बेलायतले इजरायलका राजदूतलाई बोलाएर वेस्ट ब्याङ्कमा नयाँ प्रतिबन्ध लगाएको छ। पछिल्लो समय इजरायली आक्रमणमा परी गाजामा ठूलो संख्यामा मानवीय र भौतिक क्षति भइरहेका खबरहरू अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। गाजाका अधिकारीहरूका अनुसार इजरायलले अपनाएको भोकमरी नीतिका कारण 2 मार्च यता कम्तीमा 326 जना प्यालेस्टाइनहरूको भोककै कारण मृत्यु भइसकेको जनाएको छ। अल जजिराका अनुसार संयुक्त राष्ट्र संघले आगामी 48 घण्टाभित्र 14,000 शिशुको ज्यान जाने उच्च जोखिम देखिएको चेतावनी दिएको छ। गैराती मात्रै इजरायलले गरेको बमबारीमा परी कम्तीमा 24 जनाको ज्यान गएको छ। बेलायत र युरोपेली संघले गाजा क्षेत्रमा जारी क्रूर युद्धको कडा आलोचना गरेका छन्। यद्यपि इजरायलले भने यसलाई खारेज गरिदिएको छ। बेलायती विदेश मन्त्री डेभिड लेमीले गाजामा भइरहेको बढ्दो सैनिक कारबाही नैतिक रूपमा अस्वीकार्य रहेको भन्दै चर्को आलोचना गरेका छन्। यो निर्णय इजरायलको हालको आक्रामकता र गाजामा भोकमरीको गम्भीर चेतावनी आएपछि गरिएको हो। यसैबीचमा बेलायती संसदमा कन्जर्भेटिभ पार्टीका सांसद प्रीति पटेलसँग विदेश मन्त्री लेमीबीच कडा बहस समेत भएको छ। भारतको छत्तीसगढ स्थित माओवादी प्रभावित क्षेत्र नारायणपुरमा भएको मुठभेडमा 26 जना माओवादी मारिएको भारतीय प्रहरीले दावी गरेको छ। राज्यका गृहमन्त्री विजय शर्माले भनेका छन्, ओरछा क्षेत्रमा लगभग 50 घण्टादेखि खोजी अभियान चलिरहेको थियो, जसमा 26 भन्दा बढी माओवादी मारिएका छन्। केही ठूला माओवादी नेताहरू पनि मारिएको रिपोर्टमा उल्लेख गरिएको छ। उनले मारिएका माओवादीहरूको संख्या बढ्न सक्ने कुरालाई भने अस्वीकार गरेका छैनन्। उनले खोजी कार्य अझै जारी रहेको बताएका छन्। विगत 15 महिनामा छत्तीसगढमा प्रहरीले माओवादी विरुद्ध सघन कारवाही सञ्चालन गरिरहेको छ, जसमा अहिलेसम्म 400 भन्दा बढी संदिग्ध अपराधीहरू मारिएको बताएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले मार्च 31, 2026 सम्ममा देशबाट माओवादी पूर्ण रूपमा उन्मूलन गर्ने घोषणा गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार गोल्डेन डोम नामक 175 अर्ब अमेरिकी डलरको मिसाइल प्रतिरक्षा प्रणालीको घोषणा गरेका छन्, जसलाई ट्रम्पले म्यानहट्टन परियोजना स्तरीय पहलको रूपमा वर्णन गरेका छन्। ट्रम्पले यसको नेतृत्व गर्न अमेरिकी अन्तरिक्ष बलका जनरल माइकल गुएटलियनलाई नियुक्त गरेका छन्। अमेरिकी रक्षा सचिव पिट हेगसेथ र गुएटलियनसँग ओभल अफिस घोषणाको क्रममा ट्रम्पले यो परियोजना 3 वर्षभित्र पूरा हुने र क्यानाडा सहित सम्पूर्ण महाद्वीपीय संयुक्त राज्य अमेरिकालाई हवाई खतराबाट जोगाउने खुलासा गरेका छन्। महत्वाकांक्षी प्रणाली आगमन मिसाइलहरू पत्ता लगाउन, ट्र्याक गर्न र अवरोध गर्न सक्षम उपग्रहहरूको एक व्यापक नेटवर्क सिर्जना गर्न डिजाइन गरिएको हो। ट्रम्पले यो प्रणाली विश्वको अन्य छेउबाट प्रहार गरिए पनि र अन्तरिक्षबाट प्रहार गरिए पनि क्षेप्यास्त्रहरूलाई रोक्न सक्षम हुने दावी गरेका छन्। यो परियोजनाले प्रशासनको पहिलो हप्तामा अमेरिकाका लागि आइरन डोमको रूपमा घोषणा गरिएको भन्दा ठूलो विकासको प्रतिनिधित्व गर्छ, जुन फेब्रुअरीमा पेन्टागनले गोल्डेन डोम नामकरण गर्नुअघि सम्भवतः इजरायलको अवस्थित आइरन डोम प्रणालीसँग ट्रेडमार्क चिन्ताको कारणले गर्दा भएको हुन सक्छ। गुएटलिनले पहिलो अमेरिकी अन्तरिक्ष बलसँग अन्तरिक्ष सञ्चालनका उपग्रहहरूको रूपमा सेवा गरिसकेका थिए। मिसाइल रक्षा र अन्तरिक्ष आधारित क्षमतामा व्यापक उनको अनुभव रहेको छ। र स्वास्थ्य जानकारीमा युरिक एसिडमा के खाने के नखाने। चिसो हुँदा विभिन्न रोगका समस्याहरू देखा पर्छन्, त्यसमा एक युरिक एसिड पनि हो। युरिक एसिड बढ्दा हाड जोड्ने, सुनिने, दुख्ने र झमझम गर्ने समस्या हुन्छ। जाडोमा धेरै देखिने यो रोगले वृद्ध उमेरका व्यक्तिहरूलाई बढी सताउँछ। ससाना जोर्नी दुखाइबाट सुरु हुने युरिक एसिड बढ्दै जाँदा दैनिक जीवन नै कष्टकर बन्न सक्छ र सामान्य हिन्डुलमा पनि समस्या हुन्छ। रगतमा युरिक एसिडको मात्रा बढी भएपछि हुने यो एक जटिल र दीर्घ रोग पनि हो। युरिक एसिड हुँदा कस्तो खालको खानेकुराहरू नखाने? खानामा प्रोटिनको मात्रा बढी भएमा युरिक एसिडको समस्या देखा पर्छ। प्रोटिन धेरै भएका खानेकुराहरू खाँदा सन्तुलन मिलाएर खानुपर्छ। अमिलो खानेकुरा, जङ्क फुड र प्याकेट फुडबाट टाढा रहनुपर्छ। त्यस्तै तामा, लामो समय सिसीमा खाँदेर राखिएको अचार, गुन्द्रुक, सिन्की युरिक एसिड भएको व्यक्तिले खानु हुँदैन। यस्ता खानेकुराले दुखाइलाई बढाउँछ। युरिक एसिड भएका व्यक्तिले रातो मासु खानु हुँदैन। दुखाइ कम छ भने गेडागुडी, कुखुराको मासु, माछा खान सकिन्छ र दुखाइ निकै बढी छ भने यी खानेकुराहरू पनि नखाएकै राम्रो हुन्छ। युरिक एसिडको औषधि सेवनसँगै खानेकुरामा नियन्त्रण गर्न सकेमा बल्झिने सम्भावना एकदमै न्यून हुन्छ। के के खान मिल्छ त? युरिक एसिड हुँदा पानीको मात्रा बढी हुने खानेकुराहरू प्रशस्त खानुपर्छ। युरिक एसिड पिसाबको माध्यमबाट पनि बाहिर निस्कने भएकाले काँक्रो, खरबुजा, दुध, फलफुल, हरियो तरकारी, दही, कफी, ग्रिन टी, सलाद जस्ता पानीको मात्रा धेरै हुने खानेकुराहरू फाइदाजनक हुन्छ। त्यसैगरी युरिक एसिडको समस्या भएकाले प्रशस्त मात्रामा पानी पिउनुपर्छ। खानाका साथै दैनिक पसिना आउने गरी शारीरिक व्यायाम गर्नुपर्छ, किनकि मोटोपनाको कारणले पनि शरीरमा युरिक एसिड बढाउँछ। खानै नहुने कुराहरू के छन् त? युरिक एसिड भएकाले रातो मासु, राँगो, खसी, भेडा, सुँगुरको मासु र अल्कोहल पूर्ण रूपमा बन्द गर्नुपर्छ। रातो मासु र मदिराले शरीरमा युरिक एसिडको मात्रा व्यापक रूपमा बढाउनका साथै शरीरमा बनेको युरिक एसिडलाई पिसाबको माध्यमबाट निस्कन अवरोध पुर्याउँछ। सामान्यतया यसको दुई तरिकाले उपचार गर्न सकिन्छ, मेडिकल औषधि प्रयोग गरेर र नन मेडिकल औषधिको सेवन बिना। मेडिकल उपचारमा युरिक एसिडको समस्या र जटिलता हेरी एलोप्याथिक, आयुर्वेद, होमियोप्याथिक जस्ता चिकित्सा पद्धतिबाट उपचार गर्न सकिन्छ। नन मेडिकल उपचारमा भने खानपानमै विशेष ख्याल गरिनुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।